कन्सल्टेन्सी र जब सेन्टरका नाममा बैदेशिक रोजगारीमा ठगी धन्दा मौलाउँदै गएको छ। काठमाडौँमा च्याउसरी खुलेका कन्सल्टेन्सी र जब सेन्टरले पेश गर्ने मागपत्रमा बैदेशिक रोजगार विभागले कमिसन लिएर घुमौरो तरिकाले श्रम स्वीकृति दिने प्रवृत्ति मौलाउँदा सयौं युवा ठगिने गरेका छन्।
अमेरिकाबाट छुट्टिएको देश पलाउमा रोजगारीका लागि पठाइदिने भन्दै काठमाडौँको सिनामङ्गलमा रहेको युएस पलाउ जब सर्भिसले गत डिसेम्बरमा विज्ञापन गर्यो। सयौं युवाले आवेदन दिए। उनीहरूको पासपोर्टमा भिसा पनि लाग्यो। जनवरी 19मा उडाउने भन्दै 15 तारिकमा जब सर्भिसले सबै युवाको श्रम स्वीकृति गरायो। कमिसनको लोभमा सरकारी अधिकारीहरूले कामदारको अनुहार र कागजात नै नहेरी व्यक्तिगत श्रम स्वीकृति दिए। सबैको मोबाइलमा श्रम स्वीकृति पाएको म्यासेज आयो। श्रम भएपछि 12 जनाले जब सर्भिसलाई 84 लाख रुपियाँ बुझाए। 17 गते हवाई टिकट लिन कार्यालय पुग्दा सञ्चालक गायब भएपछि बल्ल युवाले ठगिएको थाहा पाए। अहिले पीडित युवा बैदेशिक रोजगार विभागमा न्यायका लागि हार गुहार गरिरहेका छन्।
हाम्रो तपाईँको श्रम भयो सर, अब त्यसको लागि चाहिँ के गर्नु? हजुर बहिनी भनिदिनु, सेटिङको थ्रुमा गयो क्या सर, अब अगाडि श्रम लाग्दैन।
श्रमकै मान्छेले पैसा दिए।
छ यहाँभित्र सबै डकुमेन्टहरू यो मात्रै भनेर हुँदैन, कहाँनिर के छ ल भन्नु।
कमिसनको लोभमा काठमाडौँ श्रम कार्यालयका अधिकारीहरूले ठग मार्फत श्रम स्वीकृति दिलाएर आफूहरूलाई फसाएको पीडित कामदारको आरोप छ।
2-4 दिनपछि श्रम स्वीकृति भयो भनेर लिनु आउनुहोस् भनेर बोलाइयो। बोलाएपछि हामीलाई चाहिँ पैसा असुल्नु बाध्य बनाइयो। त्यो हिसाबले हामीले एकजना बराबर 7 लाख रुपियाँ पैसा असुले अब बुझाएको छौँ।
ठगिएको घटना बाहिर आएपछि श्रम मन्त्रालयका अधिकारीहरू तैचुप मैचुप छन्। पीडित कामदार प्रहरी हुँदै मन्त्रालयसम्म पुग्न थालेपछि विभागले छानबिन गर्ने बताएको छ।
त्यसको लागि चाहिँ उहाँहरूलाई कानुनी रूपमा तल उजुरी हाल्न लगाउनु, त्यसमा इन्भल्भ यदि कर्मचारीको छ र त्यहाँ कुनै विभागको तर्फबाट कर्मचारीको तर्फबाट केही गलत गतिविधि भएको छ भने त्यो कारवाहीको दायरामा हुन्छ, अनुसन्धान गर्नुपर्छ त्यसलाई।
सरकारले प्रभावकारी अनुगमन नगर्दा कन्सल्टेन्सी र जब सेन्टरले मात्र होइन, बैदेशिक रोजगार व्यवसायीले समेत 10,000को रसिद दिएर 1 देखि 3 लाख रुपियाँसम्म कामदारसँग रकम असुलिरहेका छन्। मङ्सिरसम्म 26 करोड रुपियाँ ठगी भएको दाबीसहित विभागमा सयौं उजुरी परेका छन्। कामदार ठगिने प्रवृत्ति मौलाए पनि श्रम मन्त्रालय भने कानमा तेल हालेर बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।